जब हामी कुनै नयाँ कुरा पाउँछौँ, नयाँ फोन, नयाँ गाडी, प्रशंसा, सफलता, पैसा, प्रेम, हाम्रो मस्तिष्क सक्रिय हुन्छ। हामीलाई राम्रो महसुस हुन्छ, तर केही समयपछि त्यो प्रभाव घट्छ अनि फेरि नयाँ उपलब्धिको खोजी सुरु हुन्छ। यदि मानिसले आफ्नो खुसीलाई केवल बाहिरी वस्तुसँग जोड्यो भने ऊ कहिल्यै पूर्ण सन्तुष्ट हुन सक्दैन। त्यसैले वास्तविक समृद्धि भनेको मसँग के छ मात्र होइन, मसँग जे छ त्यसलाई कसरी हेर्छु भन्ने हो। आधुनिक संसारको नयाँ समस्या समयको गरिबी हो। आज संसारमा एउटा अनौठो अवस्था छ। मानिससँग सुविधा बढेको छ, तर समय घटेको छ। पहिले मानिससँग कम साधन थियो, तर परिवारसँग बस्ने समय थियो। आज मानिससँग सबै सुविधा छ, तर परिवारसँग कुरा गर्ने समय छैन। हामीसँग हजारौँ फेसबुक साथी छन्, तर दुःख पर्दा फोन गर्ने मानिस कमै छन्। हामीसँग मनोरञ्जनका लागि हजारौँ माध्यम छन्, तर मन शान्त छैन। यसलाई आधुनिक युगको अर्को गरिबी भन्न सकिन्छ। समयको गरिबी, स्वास्थ्यको गरिबी। धेरै मानिसहरू पैसा कमाउन आफ्नो स्वास्थ्य गुमाउँछन्, पछि त्यही स्वास्थ्य फर्काउन पैसा खर्च गर्छन्। एकजना सफल व्यापारीको भनाइ छ, जब म जवान थिएँ मसँग समय थियो, तर पैसा थिएन। जब म पैसा कमाउन दौडिएँ, पैसा आयो, समय र स्वास्थ्य गइसकेको थियो। यो जीवनको ठुलो विडम्बना हो। हामी भविष्य सुरक्षित गर्न वर्तमान गुमाउँछौँ, तर जीवन भने वर्तमानमै बाँचिन्छ।